आज लिएर आएको छु जीवनमा खुसी हुने 10 तरिका। हरेक बिहान जस्तै आज पनि आश्रममा गुरुले प्रवचन दिने तयारी गर्दै थिए। उनी शान्त मुद्रामा आसनमा बसेका थिए। हातमा माला थियो, आँखा चम्किला थिए। आश्रमका भक्तजनहरू सधैँ जस्तो उत्साहित देखिन्थे। जीवन उपयोगी उपदेशहरू सुन्न उनीहरू उत्साहित देखिन्थे। हरेक बिहान सत्सङ्ग गर्नु गुरुको दैनिकी थियो, तर आजको बिहान केही फरक थियो। जब उनी तयारी गर्दै थिए, अचानक एक वृद्ध मानिस दुखित निराश अनुहार लिएर आश्रममा प्रवेश गरे। उनका आँखा आँसुले भरिएका थिए। उनी थचक्क बसे र आफ्नो पीडा व्यक्त गर्न थाले। यो देखेर गुरु छक्क परे। गुरुतिर हेरेर त्यो वृद्ध मानिसले भन्यो, म धेरै थाकिसकेको छु। मेरो जीवनमा केही नयाँ छैन। हरेक दिन उस्तै लाग्छ। न कुनै उत्साह छ, न कुनै दिशा। म कता गइरहेको छु? म किन बाँचिरहेको छु? जीवनको अर्थ के हो? अब म के गरौँ? ऊ निराश देखिन्थ्यो। गुरुले उसको कुरा बुझ्नुभयो। शान्त मुस्कानले उनलाई हेरिरहनुभयो। हेर, जीवनको खालीपन यो हाम्रो दृष्टिकोण मात्र हो। म आज तिमीहरूलाई सभातिर इसारा गर्दै भन्नुभयो र तिमीलाई पनि जीवनमा खुसी रहने रहस्य 10वटा महत्त्वपूर्ण उपायहरू बताउनेछु। ध्यानपूर्वक सुन। यी उपायहरूले तिम्रो जीवनमा रस घोल्नेछ, तिमीलाई खुसी राख्नेछ, जीवनप्रति निराशा आउने छैन। आऊ सुन। ती गुरुले 10वटा तरिका बताउन थाल्नुभयो। त्यसमा जीवनमा खुसी रहन महत्त्वपूर्ण तत्त्वहरू समेटिएका थिए। 1 नम्बरमा छ, आभारी हुनुहोस्। हरेक दिनको सुरुवात आभारबाट व्यक्त गर्नुहोस्। जस्तै बिहान उठ्दा तपाईले जीवनमा के कुरा पाउनु भएको छ, के कुरा महत्त्वपूर्ण छन्, त्यसको आभार व्यक्त गर्नुहोस्। आज म स्वस्थ छु, मसँग परिवार छ, म खुसी छु। यस्तै सकारात्मक कुराहरू व्यक्त गर्नुहोस्। आभारी हुनुहोस्। प्रकृतिसँग, यो ब्रह्माण्डसँग, भगवानसँग केमा विश्वास गर्नुहुन्छ, आभारी हुनुहोस्। आज यो दिनको लागि म तयार छु भन्नुहोस्। यो बिहानै गर्नुहोस्। 2 नम्बरमा छ, सकारात्मक सोच राख्नुहोस्। हामीले नकारात्मक विचारलाई त्याग्नुपर्छ। मनमा नकारात्मक विचार खेल्ने बित्तिकै त्योबाट सचेत हुनुहोस्। मनमा सकारात्मक विचारहरू ल्याउने प्रयास गर्नुहोस्। के गर्दा तपाईँ खुसी हुनुभएको थियो, के के कुराले तपाईँलाई खुसी बनाउँछ, त्यस्ता सकारात्मक कुराहरू विचार गर्नुहोस्। नकारात्मकतालाई यस्ता सकारात्मक कुराले जित्नुहोस्। तपाईँलाई खुसी के के कुराले बनाएका थिए त्यो कुरा सम्झिनुहोस्। जब जीवनमा कुनै चुनौती आउँछ, केही अप्ठ्यारो आउँछ, यो जीवन सिक्नको लागि मेरो लागि अवसर हो भन्नुहोस्। अगाडि बढ्नको लागि यो कुराले तपाईँलाई केही कुरा सिकाउनेछ। यसरी सकारात्मक हुनुहोस्। 3 नम्बरमा छ, ध्यान गर्नुहोस् र प्रार्थना गर्नुहोस्। ध्यान र प्रार्थनाको लागि समय निकाल्नुहोस्। दिनभरिको व्यस्तताबाट केही समय निकाल्नुहोस्। चुपचाप केही नसोची एकछिन बस्नुहोस्। मोबाइललाई केही समयको लागि टाढा राख्नुहोस्। केही नगरिकन चुप लागेर केही बेर बस्नुहोस्। आफूलाई अलिकति समय दिनुहोस्। बिहानको समयमा कम्तीमा 10 देखि 15 मिनट सधैँ ध्यान गर्नुपर्छ। अझै धेरै गर्न सकिन्छ। बिस्तारै प्रयास गर्दै जानुहोस्। समय मिल्ने बित्तिकै ध्यान गर्ने प्रयास गर्नुहोस्। यसले तपाईँको मनलाई शान्त पार्नेछ। तपाईँको विचार स्पष्ट हुनेछन्। उठ्ने बित्तिकै वा सुत्ने बेलामा ईश्वरलाई सम्झिनुहोस्, भगवानलाई सम्झिनुहोस्। तपाईँले केमा विश्वास गर्नुहुन्छ, केही बेर प्रार्थना गर्नुहोस्। यसले तपाईँको जीवनमा सकारात्मकता आउनेछ। 4 नम्बरमा छ, जे कुरा आइपर्छ त्यसलाई सहजै स्वीकार गर्न सिक्नुहोस् र प्रेम फैलाउनुपर्छ। अरूसँग प्रेमपूर्वक व्यवहार गर्नुपर्छ। सानालाई माया, ठुलालाई आदर गर्नुपर्छ। सानसानो कुरामा रिसाउनु हुँदैन। जीवनमा जस्तो परिस्थिति आइपर्छ त्यसलाई स्वीकार्नुपर्छ। अस्वीकारको भावले मानिसलाई कमजोर बनाउँछ। जब तपाईँले आफ्नो नियन्त्रणभन्दा बाहिरको कुरालाई स्वीकार गर्न थाल्नुहुन्छ, त्यसले तपाईँलाई सकारात्मकतातिर लिएर जान्छ। त्यसले तपाईँको जीवनमा सकारात्मकता लिएर आउँछ, तपाईँलाई खुसी बनाउँछ, जीवनमा तनाव रहँदैन। 5 नम्बरमा छ, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य दुवैको ख्याल गर्नुपर्छ। शरीर तन्दुरुस्त भएर पनि हुँदैन, मानसिक रूपमा पनि तपाईँ तन्दुरुस्त हुनुपर्छ। शरीरलाई एक्सर्साइज गरेर तन्दुरुस्त बनाउन सकिन्छ भने मानसिक स्वास्थ्यको लागि ध्यान गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, आफ्नो नियन्त्रणभन्दा बाहिरको कुरालाई स्वीकार गर्नुपर्छ। मनमा सधैँ खुसी र आनन्द राखिरहनुपर्छ। प्रार्थना गर्दा पनि सधैँ आनन्द रहन सकौँ भनेर प्रार्थना गर्नुपर्छ, खुसी रहन सकौँ भनेर प्रार्थना गर्नुपर्छ। त्यस्तै शारीरिक स्वास्थ्यको लागि नियमित व्यायाम गर्नुपर्छ, सन्तुलित आहार खानुपर्छ, जीवनमा ताजगी आउँछ। यसले तपाईँलाई उत्साह दिन्छ। 6 नम्बरमा छ, आफ्नो अहंकारलाई त्याग्नुहोस्। आफूलाई ठुलो सोच्ने, महान सोच्ने, अरू मानिसलाई सानो सोच्ने, यस्तो व्यवहारले अहंकारलाई बढाउँछ। विनम्र बन्नुहोस्, विनम्रता अपनाउनुहोस्। मानिससँग कुरा गर्दा सधैँ विनम्र रहनुपर्छ। मानिसको परिचय उसको व्यवहारले दिइरहेको हुन्छ। व्यवहारलाई राम्रो बनाउनुहोस्, अहंकारलाई त्याग्नुहोस्, सानो हुन सिक्नुहोस्। यसले तपाईँलाई फाइदा गर्छ। याद गर्नुहोस्, फल लागेको रुख निहुरिएको हुन्छ, फल नलागेको रुख मात्र ठाडो हुन्छ। निहुरिन सिक्नुहोस्। 7 नम्बरमा छ, केही समय प्रकृतिमा बिताउनुपर्छ। सकिन्छ भने दैनिक रूपमा वा हप्तामा कम्तीमा एकपल्ट समय प्रकृतिसँग बिताउनुपर्छ। बगैँचा हुन सक्छ, खोला हुन सक्छ, ठुल्ठुला रुखहरू, वन जंगलहरू, बगैँचाहरू, पार्कहरू, ग्राउन्डहरू, यसरी प्रकृतिसँग केही समय बिताउनुपर्छ। गौतम बुद्धले भने जस्तो शून्यता पान गर्नुपर्छ, शून्यता ग्रहण गर्नुपर्छ। केही मनमा विचारहरू नखेलाई प्रकृतिसँग बसेर।
मनको शान्ति र आनन्द प्राप्त गर्नुपर्छ। 8 नम्बरमा छ सक्रिय रहनुहोस्, व्यस्त रहनुहोस्। कर्मयोगको कुरा सुन्नुभएको होला। आफ्नो कामबाट पनि ध्यान प्राप्त गर्न सकिन्छ। काममा यति डुब्नुहोस्, यति व्यस्त हुनुहोस्, त्यसलाई ध्यान बनाउनुहोस्। त्यस्तै नयाँ किताब पढ्नुहोस्। किताबमा डुब्दा पनि त्यस्तै ध्यानकै काम गर्छ। कुनै विचार नखेलाई पुरै डुब्नुपर्छ। त्यस्तै नयाँ सिपहरू सिक्ने प्रयास गर्नुहोस्। युट्युबका भिडियोहरू हेर्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, अनलाइन कोर्सहरू गर्नुहोस् वा अफलाइन विभिन्न कोर्सहरू गर्न सकिन्छ। केही कुरा सिकिरहनुपर्छ, सिक्ने काम निरन्तर गरिरहनुपर्छ। यस्तै जीवनमा केही नयाँपन थप्छ, तपाईलाई खुसी बनाउँछ। त्यसैले सक्रिय रहनुहोस्। 9 नम्बरमा छ क्षमा गर्न सिक्नुपर्छ, अरूलाई माफ गर्न सिक्नुपर्छ। याद गर्नुहोस्, रिस र घृणा पाल्दा त्यस्तै रोग उत्पन्न गर्छ। रिस र घृणाले मानिसमा विकार पैदा गर्छ। अरूलाई क्षमा गर्न सिक्नुहोस्। जे भयो भयो, उनीहरूले जानी जाने गरे वा अन्जानमा गरे त्यसलाई स्वीकार्नुहोस्, उनीलाई क्षमा दिनुहोस्। त्यस्तै तपाईँलाई नै फाइदा गर्छ। त्यस्तै आफ्ना गल्तीहरूलाई पनि स्वीकार गर्नुहोस्, आफूलाई पनि क्षमा गर्नुहोस्। जे भयो भयो, अब त्यस्तो नगर्ने प्रण गर्नुहोस्, आफूलाई पनि क्षमा गर्नुपर्छ। यसले तपाईँको जीवनलाई सकारात्मक बनाउँछ। 10 नम्बरमा छ जीवनमा नयाँ अनुभवलाई स्वागत गर्नुहोस्, नयाँ अवसरहरू खोज्नुहोस्, नयाँ अनुभवहरू कसरी प्राप्त गर्न सकिन्छ त्यस्ता कुराहरू विचार गर्नुहोस्, लिस्ट बनाउनुहोस् र ती अनुभवहरू लिनुहोस्। त्यस्तै विभिन्न गतिविधिमा भाग लिनुहोस्। तपाईँको इच्छा अनुसार, तपाईँको हबी अनुसार कुनै गेम खेल्न सक्नुहुन्छ वा कुनै आर्ट्सहरू गर्न सक्नुहुन्छ, गीतहरू गाउन सक्नुहुन्छ वा कुनै यात्रामा निक्लिन सकिन्छ। नयाँ अनुभव कसरी बनाउन सकिन्छ त्यो कुरालाई ध्यान दिनुहोस् र नयाँ अनुभव बनाउने कोसिस गर्नुहोस्। यसले तपाईँलाई नयाँ दृष्टिकोण दिन्छ, नयाँ ऊर्जा दिन्छ। यसरी 10वटा उपायहरू बताएर गुरुले ती मानिसतिर हेर्नुभयो। त्यो मानिसको अनुहारमा चमक थियो, ऊ खुसी थियो। मैले बुझेँ गुरु, बाहिरी परिवर्तनले केही हुने रहेनछ, भित्रबाट परिवर्तन हुनुपर्ने रहेछ, खुसी हुनुपर्ने रहेछ। ती मानिस खुसी खुसी उठेर आश्रमबाट बिदा भए। गुरुले त्यो मानिसलाई हेरिरहेका थिए। केही समय अघि निराश भएर आएको मानिस खुसी भएर समाधान पाएर फर्किएको थियो। उनका शब्दले, उनका उपदेशले उसमा नयाँ शान्ति, नयाँ ऊर्जा ल्याएको थियो। सभातिर हेर्दै गुरुले भन्नुभयो, यी 10वटा उपायहरू जीवनमा उतार्ने प्रयास गर्नु। जति बुझ्यौ त्यति नै गर्नु। थोरै भए पनि जीवन परिवर्तन हुनेछ, मनमा खुसी आउनेछ र तिमी सकारात्मक ऊर्जाले भरिनेछौ। गुरुले आजको प्रवचन सक्नुभयो। हस् त, आजको कथा यति नै। कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला र केही कमेन्ट गरिदिएर जानुहोस्। र तपाईलाई भावनाले भरिएको ज्ञान दिने कुकुरको कथा मन पर्छ भने यो भिडियो पनि हेर्नुहोला। यो भिडियो धेरैले मन पराउनु भएको छ। यो कुकुरको कथाको पार्ट 2 पनि चाँडै लिएर आउँदैछु। सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभयो भने अर्कोपल्ट भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा देखिनेछ। हस् त, आजको लागि बिदा हुन्छु। यहाँको समय सुन्दर बितोस्। नमस्ते।